निम्ति साक्षी हुनेछौ।
तिमीहरू मेरा निम्ति प्रीतिको छोरसमान साक्षी हुनेछौ। यो वचन पढेमा प्रभुले आशिष दिएको हुन्। वचन अगुवाईको लागि प्रभुलाई सहायता मागौँ। विश्वासयोग्य प्रभु, अब फेरि पनि यो भाग हाम्रो बिचमा राखिदिनु भएको छ र तपाईँ प्रभुले नै आफ्नो उपस्थिति दिइकन तपाईँको मुखलाई पुरा गर्ने शुभ दुर्बल छु। भेटा तपाईँ प्रभुले नै जीवन नजिकको अनुभव गर्न पाएँ, सुन्न पाएँ। भेटा यसरी सेयर गर्नको लागि प्रभु सहायता गर्नुहोस्। र अन्धकारको शक्तिलाई तपाईँको सामर्थ्यमा म बाँध्छौँ, तपाईँको छोराछोरीलाई पनि तपाईँको हातमा राख्छौँ। प्रार्थना धन्यवाद उद्धारकर्ता प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्।
त विशेष मेरो नाम चन्द्र पिटर हो। तपाईँहरूले कुमार चिन्नुहुन्छ, एलसलाईमा भर्सहरू लेख्छ, उसको माइला दाजु म हो र काइला चाहिँ के हो, माइला चाहिँ म हो। त मैले पनि यो सच्चाइको मण्डलीमा प्रभुलाई साँचोसँग पाउने र मुक्ति उद्धार प्राप्त गर्ने सुअवसर चाहिँ 1985 साल अगस्त 16 तारिक बेलुकी 6 बजी। त मैले प्रभुलाई कसरी पाएँ यो विषयमा तपाईँहरूलाई सेयर गर्नु इच्छा छ। तपाईँको लागि प्रार्थना गरिदिनुहोस्। त विशेष परमेश्वरको वचन हामीले सुनिरहेका छौँ, मनन गर्छौँ है। त समय समय एक दोस्रोको साक्षीहरू पनि कसरी प्रभु पाए होला, को होला, कहाँको होला भन्ने जिज्ञासा हामीमा हुन्छ। र कोही कोही बेला है मलाई यो आफ्नो जीवन साक्षी एक दोस्रोमा सेयर गर्नु मन लाग्छ र तपाईँको समीपमा राखिरहेका छौँ। अब तपाईँहरूलाई प्रेरणा मिल्ला नमिल्ला, प्रभुले सहायता गरेको हुन्। र मैले चाहिँ कसरी प्रभुलाई पाएँ भन्ने सम्बन्धमा तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। विशेष म पहिला अर्को मण्डलीमा थिएँ, सिएनआईमा। त्योभन्दा अघि म बुद्धिस्ट घरानाको हो, सायद 1983 सालतिरको कुरो हो। त मैले सानो उमेरमै बिहा गरेँ है, मेरो जहान पनि कच्चा उमेर, म पनि सानै हो है। त हामी सम्धि सम्धिनी बिहा भएको, एउटै गाउँमा थियौँ। मेरो दाजुले उसको साइली दिदी बिहा गरे, मैले मेरो भाउजूको कान्छी बहिनीलाई बिहा गरेँ है। हामी तामाङ हो, म योन्जन हो, मेरो जहान चाहिँ मोक्तान हो है। तपाईँहरू कति तामाङ हुनुहुन्छ तपाईँहरूलाई थाहा छ है। त हाम्रो बिहाबारी चल्ने हो। त बिहा अघि चाहिँ हाम्रो प्रभुमा विश्वास गर्नु पाउनु अघि चाहिँ म बुद्धिस्ट घरानाको मान्छे हो। म आफ्नो परम्परामा यति साह्रो कठोर व्यक्ति हो। मलाई क्रिस्चियन भनेपछि एकदमै असहनीय हुन्थ्यो है। मेरो जीवनमा सबैभन्दा एकदमै मैले सहनु नसक्ने चाहिँ प्रभु ख्रिस्ट अनि उहाँका लोकहरू। त मेरो दाजुले मभन्दा पहिला विश्वास गरे, त फेरि पनि पछिबाट उनी ब्याक हुनु पर्यो र पछिबाट फेरि उनले प्रभुलाई पाए। तर उसले पहिला विश्वास गर्दाखेरि चाहिँ म चाहिँ एकदमै विरोधी हो है। जब मेरो दाजु सङ्गतिमा जान्थ्यो तब मैले आमा आपालाई भन्थेँ, पुरा गाली गर्थेँ मेरो दाजुलाई है। मलाई खुसी लाग्थ्यो गाली गरिदिँदा, तर सङ्गतिमा गएको मलाई थाहा हुन्थ्यो। अनि सिलिङबाट चढिकन उसको रुमभित्र गएर भित्रबाट सिर्पिनी मारेर है म आएर मेरो रुममा सुत्थेँ। राति मलाई थाहा हुन्थ्यो, दाजु आउँथ्यो, दैलो खोल्दाखेरि भित्रबाट लक गरिरहेको छ है।
ज्याक उयो भयो, लुज भयो होला हौ। ज्याक लुज भयो।
लक गरिरहेको हुन्थ्यो। अन्त ऊ बिस्तारै फेरि चाल मारेर गाउँमा इसाई साथीहरूमा गएर सुत्थ्यो।
त कोही बेला अन्य मण्डलीको है के अरे अगुवाहरू आउँथ्यो अनि दाजुलाई भेट्नु मलाई पुरा रिस उठ्थ्यो, अनि मलाई पनि ट्र्याक्स दिन्थ्यो। तिनीहरूको आँखाको अघि नै च्यातेर यस्तो देवाल के अरे दिवालतिर यसरी घुसारिदिन्थ्यो क्या त, त्यस्तो बिहेभियर। त त्यस्तो हुँदाहुँदै मैले बिहा गरेँ। बिहा गरे बापत केही दिनमा नै घरबाट हामीलाई छुट्याएको थियो बाबुआमाले हो। यो चाहिँ के कारण भनेदेखि मेरो बाबुआमा र मेरो जानको बाबुआमाको बिचमा खटपट भएको थियो क्या त, सम्धि सम्धिनी सम्धि सम्धिनीमा खटपट भएको थियो। उनीहरूको अनेकताले गर्दाखेरि त्यसको असर चाहिँ हामीलाई भयो। अहिलेसम्म पनि ढोकभेट भएको छैन हाम्रो। अनि नातिको धनी म भएँ, अहिलेसम्म पनि ढोकभेट भएको छैन। त्यस्तो प्रकारको कटाक्ष चाहिँ उहाँहरूको बिचमा भयो है। त के भयो भनेदेखि घरबाट छुट्यौँ। हामी दुईजनाको पर्मानेन्ट काम थियो, गभर्मेन्ट जब, पश्चिम बङ्गाल सरकारको है जब। एकै दिनमा मैले पनि उसले पनि एपोइन्टमेन्ट पाएको, के अरे हामीले एपोइन्टमेन्ट पायौँ। त हामीलाई छुटेर गरी खानु केही पनि डरै थिएन, दुईजनाकै है नोकरी तनखा टन्न है, के को दुःख, हामीलाई त्यो दुःखको अनुभव नै भएन। र पहिलोचोटि चाहिँ अर्काको घरमा गएर एउटा रुम मागिकन हामी बस्यौँ। त त्यस पश्चात हामी अर्काको घरमा गएर बस्दाखेरि चाहिँ बाबुआमालाई, सासू ससुरालाई बाबुआमालाई असुविधा लागेछ है, किनभने उनीहरू चाहिँ अब लाटपञ्चारमा चाहिँ तामाङ एसोसिएसनको अग्रजहरू हो, प्रमुखताहरू हो, उनीहरूको नाकमा लागेछ है। त ससुरा सासूले एक दिन जानलाई भनेछ, त्यो अर्काको घरमा नबस्नु र यहाँ यो खाली घरमा आएर बस्नु। उहाँहरूको जमिनमा एउटा खाली घर थियो, त्यहाँ आएर बस्नु भनेर भन्यो। त खुसी लाग्यो, हाम्रो पालो हामी त्यही घरमा गएर बस्यौँ। त छिमेकीहरू क्रिस्चियन, म आफ्नो परम्परामा कठोरता। त के भयो भनेदेखि एउटा रोग आयो ममा, घाँटीको रोग आयो है। त घाँटीको रोग आउँदाखेरि चाहिँ मलाई त्यो बिमार बढ्दै गयो। अनि त्यस पश्चात मैले डक्टरहरू देखाएँ, उपकार लागेन, उपचार लागेन है। अनि त्यस पश्चात कति धामी झाँक्री लाएँ नि, झन् झन् बिमार बढ्दै गयो। र मुख आँ गरेर हेर्दाखेरि यो पल्लो भागमा चाहिँ रगतको लुम्चो लाग्थ्यो क्या त। थुक निल्दाखेरि कान थुनेर थुक निल्नुपर्ने, सरर गर्थ्यो, आँ गरेर हेर्दाखेरि सरर त्यो चर्केकोबाट रगतहरू आउँथ्यो। त एक दिन त साह्रो पाऱ्यो मलाई त्यो बिमारले, भयङ्कर चाहिँ है। त जानलाई भने, औ मलाई त बिमारले साह्रो पाऱ्यो, जाउँ माथि आपाहरूकोमा। त मेरो घरमा अलिक मासतिर आपा आउनुभयो राति 11 अथवा 12 बजीतिर राति गएर दैलो ढोकाएर आपाले को हो? म हो। के भयो? अनि मलाई अलिक साह्रो पाऱ्यो, दैलो खोलिदिनु, के भयो? अनि यो घाँटीको बिमारले मलाई झन् साह्रो पाऱ्यो है, मलाई एकदमै थुक निल्नु पनि असुविधा भयो भनेर भने। अन्त आपाले त्यो लासेममा हेर त मार्सोको घिउ होला त्यो खा है। बुद्धिस्टहरूले चाहिँ अब त्यो मार्सोको घिउ चाहिँ एउटा है दबाईको रूपमा खान्छ, लिन्छ। मेरो पालो खदिरामा गएर लासेममा छामेको, साँच्चै नै सुकेको केराको पातमा रहेछ, टक्कै खाएँ टिपेर है। खाँदाखेरि त झन् त्यो चिप्लोले त यस्तो साह्रो पाऱ्यो मलाई, त्यहाँ बस्दा बस्दै। अन्त जानलाई भने लु जाऊ है, मऱ्यो भने घरमै मर्छु। अन्त मलाई त सास फेर्नु पनि साह्रो पर्नु थाल्यो क्या त त्यो बिमारले त नि। मैले सोचेँ आजको रात चाहिँ मेरो जाँदै। अन्त कति केही गर्दा पनि उपकार भएन, उपचार लागेन। भरे राति मलाई एउटा याद आयो, मैले क्रिस्चियनबाट एउटा पर्चा चाहिँ सिरानीमा राखेको थिएँ क्या त, विश्वास गरेर चाहिँ होइन, यो राख्यो भने चाहिँ तर्साउँदैन रे भनेर राखेको है। मैले त्यति मात्रै है गर्थेँ प्रभुको निम्ति चाहिँ है। त्यो पर्चा येशूको दोस्रो आगमन भन्ने एउटा पर्चा थियो, कालिम्पोङबाट दिएको हो, त्यो पर्चा चाहिँ मैले सिरानीमा राखेर सुतेको थिएँ। त्यो ट्र्यासको याद आयो क्या त मलाई। अन्त मेरो पालो उठेर यसो हेरेको त साँच्चै नै रहेछ, निकालेर अन्त ढङ्गै लडेँ, छातीमा राखेँ है। अन्त प्रार्थना गरेँ क्या त, हे येशू यदि तपाईँ येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेदेखि मलाई यो रोगबाट जाति पार्नुहोस्। यदि तपाईँले मलाई यो रोगबाट जाति पार्नुभयो भनेदेखि चाहिँ म पनि तपाईँलाई विश्वास गर्छु। मेरो लास्ट अप्सन यति नै थियो। अनि त्यसो भनिकन मैले दुई तिनचोटि यसै भनेर प्रार्थना गरेँ। त्यसपछि साँच्चै नै म निदाइरहेको रहेछु। बिहान जब बिउजेँ त्यो ट्याप छातीमा रहेछ, कम्ती मात्रै दुखिरहेको रहेछ है, मलाई सास फेर्न सुविधा भइरहेको रहेछ। मेरो पालो यसो हेरेँ म है, त्यो कालो देखिएको छ, पखाले अरे पानी खाएर फेरि पनि मस्टरमा जानुपर्ने गएँ। भरे त्यसरी बस्दा रहँदा बस्दा रहँदा कहिले जाति भयो मलाई थाहा पत्तो भएन। मलाई याद आयो, मैले प्रभुसँग मन्नत गरेको छु, यो रोगबाट तपाईँले जाति पार्नुभयो भनेदेखि म तपाईँलाई विश्वास गर्छु। भरे त्यो मलाई याद भयो, तर अगाडिपट्टि के छ, ठुलो पर्खाल छ है, आफ्नो धर्म, सन्तान, गाउँ समाज। त्यति बेला यति साह्रो है क्रिस्चियन हुनु चाहिँ अलिकति सकस नै थियो, त्यो कठिन नै थियो त्यो समयमा नि। तर पनि मैले साहस बाँधेँ, होइन उहाँ सत्य परमेश्वर हो, मलाई जाति पार्यो, म उहाँलाई छोड्नु हुँदैन, मैले गरेको मन्नत उहाँमा पुरा गर्नुपर्छ भनिकन चाहिँ मेरो पालो सङ्गतिमा सुबन भन्ने सिएनआईको एउटा साथी थियो, त्यही साथीसँग चर्चमा डोरिन थालेँ हो। उसले मलाई नयाँ नियमको बाइबल दिन्थ्यो र त्यो बोकेर म चर्चमा जान्थेँ। त्यसो गर्दा गर्दा मलाई सङ्गतिप्रति मेरो इन्ट्रेस्ट बढ्दै गयो। म साँच्चै नै सङ्गतिमा डोरिन थालेँ। भरे कसो कसो गर्दा कता कताबाट मेरो पनि बाबाआमामा अनि उसको पनि बाबाआमा सासू ससुरामा खबर पुगेछ कि माइला चाहिँ सङ्गतिमा हिँड्दैछ अरे क्रिस्चियनहरूको, ज्वाइँ पनि सङ्गतिमा हिँड्दैछ अरे क्रिस्चियनहरूको। अन्त यो सुनेर चाहिँ मलाई चाहिँ डाइरेक्ट भन्नु सकिएन, किनभने म निर्दय भए पनि रिस चाहिँ क्या त, रिस चाहिँ कडा थियो मलाई है। सानोदेखि नै यस्तो लगाउने 13 वर्षको उमेरदेखि नै हो, पढ्दा पढ्दै नोकरी पाइहालेँ, जहान पनि हामी पढ्दा पढ्दै गभर्मेन्ट जब पाइहाल्यौँ, हामीले स्कुल छोड्नु पऱ्यो है, प्राइभेट अलिअलि पढ्यौँ हामी। त्यस पश्चात त्यस्तो कुलतमा लागेको खण्डमा अब कोही बेला त भने नि आप्पाले बाटोबाट बोकेर मलाई घरमा लान्थ्यो हो, सुताउँथ्यो, केही त्यो छोरा मात्यो, यस्तो गर्यो उस्तो गर्यो, केही उनीहरूलाई फिक्री चिन्ता छैन, यो छोराको भविष्य कस्तो होला केही त यति नै हो है, हामीले भनेको मान्ने त्यति मात्रै थियो। र भरे घरमा आएर जहानलाई, मलाई त भन्नु सकेन, जहानलाई चाहिँ टर्चर गर्थेछ उसले दुवैपट्टिबाट है, त्यो माइलालाई भन्नु सङ्गतिमा नजाओस्, क्रिस्चियनहरूसँग नहिँडोस्, अनि त्यो ज्वाइँलाई भन्नु सङ्गतिमा नजाओस्। उसले त्यो सहनु पर्ने दुवैपट्टि च्याङच्याङ सहनु पर्दाखेरि एक दिन चाहिँ मलाई भन्यो, हेर यदि अब तिमी है, हामी तिमी तिमी नै भनेर बोल्थ्यौँ है, तिमी सङ्गतिमा जानु छोड्दैनौ र मलाई बाबुआमाले ङ्याङ गर्नु छोड्दैन, यसर्थ म चाहिँ अब के गर्छु, हाम्रो गाउँको बिचमा हाम्रो है भाइ एसडी उहाँहरूले पनि देख्यो, संसारी डाँडा भन्ने छ है, अग्लो भ्यू पोइन्ट डाँडा छ, त्यो डाँडाबाट चाहिँ कि चाहिँ हाम फालेर मर्छु कि चाहिँ लाटपञ्चरबाट यति टाढो जान्छु, लाटपञ्चरको नाम म सुन्नु नपरोस्, यो च्याङच्याङ चाहिँ म सहनु सक्दिनँ भनेर उसले भन्यो। मैले पनि उसले भनेको कुरो वास्तै गरिनँ, सङ्गतिमा जानु छोडिनँ। भरे एक दिन त राति त्यति बेला अब 10, 11, 12 बज्थ्यो बज्थ्यो सङ्गतिबाट आउँदा, आएको त घर त खुल्लै छ, अनि भित्र पसे, ड्रासहरू पनि खुल्लै छ, बेडको लुगाहरू पनि सारिएको छ, लुगाहरू थोत्रे लुगाहरू छरपष्टै छ। अन्त फुत्तै बाहिर निस्के। मेरो त मन त कसैले लग्यो होला भन्ने सोच भएन, बा त्यो डाँडाबाट हाम फाल्यो, नपत्ता भाग्यो। मेरो पालो जहानको नाम शिला है, शिला शिला भन्दै है 11 बजी राति कराउनु थालेँ।
काहीँबाट जवाब छैन। त्यो दिन त्यो सुबान साथी चाहिँ सेवाकाईमा गएको थिएन। अनि उसले आएर मलाई भन्यो, चन्द्र, अघि तिम्रो ससुरा तिम्रो घरमा बोलेको जस्तो लाग्यो, तिम्रो ससुराले तिम्रो जहानलाई बोलेन भनेर भन्यो। मेरो पालो फुत्तै निस्केर ससुराको घर दैलो ढकढकाउनु गएँ। सिला सिला भने भित्रबाट ससुराले अघि नै फरुवाकोबाट रेडी पारेको रहेछ हो। फुत्तै खडाक्कै दैलो खोल्ने बित्तिकै को अर्का घर राति ढकढकाउने, फरुवाको बेड समातेर त निस्क्यो ससुरा। मेरो पालो हात पार थियो बरन्डाको, त्यहाँबाट फुत्तै तल्लो कान्लामा हात फालेर चाहिँ घरमा गएर बसेँ। ससुरा कराउन थाले, मेरो कम्पाउन्डबाट निस्किया, तँसँग मेरो केही सरोकार छैन। जानको त्यस्तो मुख थिचिदिएको अरे क्या, बोल्छ भनेर नि, जान चाहिँ बोल्नु भन्छ अरे, सासूले चाहिँ यति साह्रो मुख थिचिदिएको अरे। भर्ता आएर गेटबाट तानेर लगेको रहेछ क्या। मेरो पनि लुगाहरू थिएन, उसको पनि थिएन। मलाई त्यति बेला हाङजित काका मात्रै प्रभुमा बाँचेको थियो लाटमा छ, मेरो सधैँ मण्डलीमा हो। त्यो काका पुलिस विभागमा काम गर्नुहुन्थ्यो। त्यो काकाले मलाई पुलिसको ड्रेस दिएको छ, 3 पेयर दिएको थियो हो, पुलिसको लुगा पनि लगाएँ मैले है। त्यहाँबाट अन्त मैले त त्यो घर छोड्नै पऱ्यो राति हुँदो। मेरो पालो कुण्डलो कटेर बसेँ। अब त्यहाँ आपत्ति आइलाग्यो, तल्लो घर माथिल्लो घर त हो, सासू ससुराको घर मेरो घर, मैले छोड्नु पऱ्यो। मेरो पालो छोडेर त्यही सुबान साथी भएकोमा गएँ। सुबान, मलाई एउटा रुम दिनु नि एक दुई दिनको लागि, म त यहाँ बसिसक्नु पऱ्यो। अँ बस्नुहोस् न बस्नुहोस् है, अनि उसले मलाई रुम दियो र त्यहाँ गएर बसेँ। यति साह्रो याद आयो, भर्खर बिहा गरेको, अब लभ म्यारेज कस्तो हुन्छ है, भर्खरको केटाहरू केटीहरू हामी हो, खोसेर लगिदियो। भरे त जहानलाई यति साह्रो याद आउनु थाल्यो क्या। बिहान उठेँ, रातभरि अनिदै भयो, बिहान उठेँ जहान छैन, हातमुख धोइकन मस्टर गएँ, गएर आएँ, खाजासाजा खाएर फेरि ड्युटीतिर गएँ। ड्युटीबाट आउँछु, जहान छैन, जहान पट्टि नै है। प्रभुको खातिर अब जहान खसेर लगिदिएँ। अन्त आज पनि आउँदैन, भोलि पनि आउँदैन। तेस्रो दिनमा त्यही नयाँ नियमको बाइबल पल्टाएँ है, पढी नरहौँ मर्कुसमा छ त्यो पद प्लाट्ट पल्ट्यो, जसले परमेश्वरको राज्यको निम्ति आफ्नो जहान, जग्गा जमिन, सन्तान छोड्छ, यसै गरी उसलाई सम्पूर्ण कुरा मिल्नेछ। त्यो वचनले अलिकति सान्त्वना दियो, तर मेरो जहान त्यस्तै आइबस्यो क्या। अन्त मेरो मलाई प्रार्थना गरेँ, 3 दिनको बादमा बेलुकी प्रार्थना गरेँ, प्रभु अब मेरो जहानलाई म बिर्सिनु सक्दिनँ, तपाईँलाई पनि म छोड्नु सक्दिनँ, यसकारण के चाहिँ मेरो जहान तपाईँले ल्याइदिइहाल्नुहोस्, के चाहिँ हृदयमा चाहिँ मेरो जहानलाई बिर्सिने मन आउदिनुहोस्, किनभने म तपाईँलाई चाहिँ छोड्न सक्दिनँ। प्रभुमा मेरो प्रेम गाडिँदै गाडिँदै गएको थियो हो। त्यो प्रकारले प्रार्थना गरेँ। त्यसरी प्रार्थना गरेर बेडबाट झरेर घोडा मारेर बसिरहेको थिएँ। धुक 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 आवाज आयो, भरे त जहान टुक्लुकै दैलोमा आयो हो। औ निस्क निस्क आपा आउँदैछ, साँच्चै नै आपा त्यही फरक लिएर आउँदै रहेछ हो। म फर्स्ट कुदिरहेको छु, सेकेन्डमा जहान, थर्डमा ससुरा छ हो। यस्तो कुदेर गयौँ हो, पुलिस थानामा पुग्यौँ। त्यहाँको इन्चार्ज पनि छक्कै पऱ्यो, हामी हत्ता लिएर आएको देख्दाखेरि हो, यत्रो हेरेकै भरे। अन्त के भयो के भयो, बोल्नै सकेन, हामी त स्या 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 भइरहेको थियो। ससुरा चाहिँ थानामा आइपुगेन। अन्त के भयो भनेर हामीलाई पानीहरू पनि दियो, पानी खायौँ। त्यहाँबाट होइन, मेरो जहान मेरो सासु ससुराले मबाट खसेर लगिदिएको थिएँ र आज उनी यो भएकोमा आउँदाखेरि चाहिँ ससुरा हामीलाई खेताइ आउँदैछ, यसकारण हामीलाई सुविधाको लागि केही कुरो तपाईँले गरिदिनुहोस्, किनभने हामी गाउँमा बसिसक्नु छैन भनेर भन्दाखेरि चाहिँ त्यहाँको इन्चार्जले भन्यो, ठिकै छ, तिमीहरू गाउँमा गएर कसैको घरमा लुकेर बसिरहनु र बेलुका हामी आउँछौँ र बेलुका हामी मिलाइदिन्छौँ भनेर भन्यो। ठिकै छ भने गाउँमा गयौँ, त्यहाँबाट एउटा घरमा गएर बस्यौँ। साँच्चै नै हामी हेरिहेऱ्यौँ, बेलुकाखेरि एउटा इन्चार्ज र दुईजना।
सेवा लगाए है, ससुराको घरमा सरसर गयो, सबै आफन्तहरू गाउँ समाजहरू पनि ससुराको घरमा थुप्रिन थाल्यो। त्यहाँबाट अन्त हामीलाई बोलाउनु पठाए। अन्त हाम्रो पालो गयो, गएर हामीलाई यस्तोमा राख्यो, डम्मै बसिरहेको छ, कोही हाम्रो फर्मा छैन, इसाईहरू पनि छैन त्यहाँ। जसले हाम्रो फर्मा बोल्छ उनीहरू सबैको विरोधी हो, समाजको पनि विरोधी, आफन्तको पनि विरोधी, धार्मिक संस्थाहरूको पनि विरोधी है। त्यस्तो प्रकारको सिचुएसन। जहान र म मात्रै छु, पुलिस प्रशासन पनि उनीहरूकै पक्षमा। र मलाई त्यो इन्चार्जले भन्यो, भाइ अब हाम्रो भारत धर्मनिरपेक्ष देश हो, जुनै पनि धर्म मान्न पाइन्छ, तर पनि म एउटा के अरे प्रशासनिक अधिकारीको विषयमा होइन, तर एउटा दाजुको हैसियतमा तिमीलाई भन्दछु, हेर तिम्रो आमा बाउ सासू ससुरा आफन्तहरू रोइरहेको छ, तिमीले के गरेको, धर्ममा लागेको यस्तो हुन्छ, यस्तो पनि धर्म हो? र हेर तिमी फर्क, यस्तो नगर, तिमीले गलत काम गर्दैछौ भनेर भन्यो। त्यसरी के अरे पुरा सम्झाएँ। त लास्टमा सोधेँ के गर्छौ भन्दाखेरि, होइन मेरो सासू ससुरा बाबाआमा सन्तानले समाजले यदि मेरो हित चिताउँछ, मेरो भलाइ सोच्छ भनेदेखि म कस्तो मान्छे थियो र अहिले के भएँ, र म राम्रो भएको देख्दैछ भनेदेखि त यो मेरो उपलब्धि हो, उनीहरूको लागि पनि राम्रो हो, यदि मेरो भलाइ चिताउँछ भनेदेखि। तर मलाई फेरि पनि त्यही कुरोमा फर्काउनु लाउनुहुन्छ भनेदेखि त यो मेरो भलाइको निम्ति होइन, म त फर्किनु सक्दिनँ, मलाई जे गर्नुहुन्छ म ख्रिस्टलाई छोड्नु सक्दिनँ भनेर भने हो। पुरा झाँक्यो मलाई, मूर्ख र सुर्ख बनायो। जेठहरू पनि ठुल्ठुलो पार्टीको पदाधिकारी, अब हिल काउन्सिलको काउन्सिलरहरू पछिबाट भए, त्यो जमानामा सिपिएमको सरकार थियो है, पार्टीको ठुल्ठुलो पोस्टहरूमा उनीहरू बसिरहेको थिए। यस्तो धम्की दिने, जहीँ के तिमी के चिताउँछ हामीलाई, के ठान्छौ, तिमीलाई यसो गर्नु पनि सक्छु, यसो गर्नु पनि सक्छु, बुझ्यौ, यस्तो प्रकारले धम्की दिने हो। मेरो पालो आफ्नो विचारमा अडिग भएर बसेँ। अन्त लास्टमा जानलाई सोधेँ, तिम्रो लोग्नेले त बुझ्दैन, यति साह्रो मूर्ख रहेछ, तिमी चाहिँ के भन्छौ भनेर जानलाई सोधेँ। जानले भन्यो, म त विवाह भएको हो, मेरो लोग्ने जहाँ जान्छ म त्यहीँ जान्छु भनेर भन्यो। म त सबै जहाँ कुरा जुरुक उठ्यो, कराउनु थालेँ। अन्त लास्टमा जाऊ हाम्रो पोते निस्केर भन्यो। तिनीहरू कति बेला छुट्यो हामीलाई थाहा भएन। त्यहाँबाट अर्काकै घरमा त्यही रुममा है, साथीको रुममा गएर बस्यौँ। त्यहाँ कति दिन बस्यौँ। अन्त मेरो पालो अब भने नि 20-21 वर्षको उमेरमा नि जङ्गलमा गएर यो खरको रुख फालिकन खम्बा चिरेर बोक्नु नसकेर पल्टाउँदै पल्टाउँदै घरसम्म ल्याएर है, टाढो टाढोबाट चिमहरू चिरेर बोकेर कसैले मलाई सहायता गर्नु सक्थेन, पाउँथेन है। अब त्यो उमेरको केटाले अब घर बनायो, त्यो घर चाहिँ कस्तो होला, हिउँदोमा त ठिकै थियो, बर्खामा त सबै पानीभित्र हो, पानी गाछहरू ओढेर सुत्थ्यौँ हामी है। त्यो प्रकारले मैले बनाएको घरमा बस्यौँ। अन्त एक दिन त आपा आमालाई माया लागेछ कि के हो, मेरो आपा आमाले है, अब रिसले भनेको कि या त मायाले भनेको, एउटा शब्द लाएर भन्यो, भनेछ भतुवा, त्यो भतुवालाई त्यहाँ अर्का घरमा नबसोस्, यहाँ आएर बसोस् है। बाबाआमाको घरमा पनि बारीमा पनि राम्रो घर थियो। अन्त त्यहाँ आएर बस्यो। त्यो घर चाहिँ अब मैले बनाएको घरभन्दा कता कता है, पार्टिसन बाहिर भित्र के अरे माथिल्लोपट्टि सिसै सिसा वरिपरि है, अनि खरको छाना, राम्रो घर थियो। र त्यहाँ आएर बस्यौँ। जय जन्म पनि भयो छोरा है, जहाँ सुत्केरी ढुक्कै बसिरहेको थियौँ। मैले सोचेँ अब बाबाआमाको मन पलाएछ, ठिकै होला, हामीप्रति अब माया गरेको होला, अब बिस्तारै प्रभुप्रति प्रभु चाहिँ काम गऱ्यो भनेर मेरो सोच। तर उनीहरूको हृदयमा चाहिँ के रहेछ, यिनीहरूलाई अब यहाँबाट फर्काउनै पर्छ है। त एक दिन त अब सेनाइमा मङ्पुबाट क्यारल पार्टी आयो क्या हो। सानो आँगन थियो, आँगनको डिलतिर बसेर गिटारहरू बजाउन थाल्यो, पेट्रोल मेसहरू ल्याएको थियो, मादलहरू बजाउँदै क्यारलको गीतहरू गाउँदै थियो। आमा बाउआमा घर अलिक माथि डाँडामा यस्तो ढुङ्गा आउनु थाल्यो हो। क्यारल पार्टी त त्यो पुस्तकर घारी इस्कुसको झ्यालभित्र कता कता भाग्यो, भागेर गिटार मादल कता कता हो। ढुङ्गा त्यो दिन आउनु थाल्यो, थामिँदैन। मेरो पालो त्यो नानीलाई जोगाउँदा जोगाउँदा भइसक्यो। अब भर्खरको नानी, सुत्केरी नानी है, त्यो नानीलाई देखेपछि कतै रोग छ कि भनेर बाहिर त्यो नानीलाई लिएर फुतै निस्किएको मात्र थियो। नानीको लागि यस्तैबाट ढुङ्गा गएर आँगनमा खपाइगएको हो। अन्त मेरो पालो साह्रै भयो भनेर नानी खोसी के अरे जहानलाई दिइकन मेरो पालो गएँ, जेसुकै होस् भनेर माथि गएँ। माथि गएको आमा के गर्नु, आपा त्यो दिन हुनुहुन्थेन, आमा के गर्नु, अब को कोले त्यहाँ ढुङ्गा हाने हान्यो है, के गर्नुभएको तपाईँले मात्र भनेको थिएँ। आमा यति साह्रो बलियो, हिजो अस्ति बित्नुभयो 92 वर्षको उमेरमा, प्रभु चाहिँ पाउनु भएन। सेवा घरमा चाहिँ आए आपा आमा, तर प्रभुलाई पाउनु सकेन। आपाले भन्यो, छोरा मैले समयभरि चाहिँ विरोध नै गरेँ, तर के गर्नु यो उमेरमा बुझेँ। यति चाहिँ उहाँले भन्नुभयो। सेवा घरमा खुट्टा चाहिँ टेकेर बाबु आमाले उहाँहरू बित्नुभयो। आमाले त ट्याप्पै यहाँ समात्यो है, सनप्राइस लुगा, खै अहिले त देख्दिनँ है, यति राम्रो हुन्थ्यो सनप्राइस लुगा, त्यसको कुर्ता सिलाएको थिएँ हो, ट्याप्पै यहाँ समात्यो। ढुङ्गामा यसरी अटेच लिएको छु हो, तानेर आँगनमा त्यो फुलतरुलको छिप्पेको छिप्पेको डन्ठाको थाक थियो हो, त्यसले ठम ठम हिर्काउँछ, एक हातले समातिरहेको छ। आमालाई झड्काउनु उछाट्नु पनि भएन, दुनियाँले हेरिरहेको छ, तातो चाहिँ हुने दुखेको म अनुभव चाहिँ नहुने। धेरै पिटेपछि चाहिँ भाइ बहिनीलाई माया लागेछ र आमालाई तान्यो जबरजस्ती मबाट छुटाउनको निम्ति। आमाले यहाँको एक चोप्टै कुर्ताको चोप्टै लगेर रोकेको थियो हो। मेरो पालो हिलैसरी भएर अब धारामा त है गोदेको मैले हो। गएँ घरमा, आपा चाहिँ हुनुहुन्थेन त्यो दिन है, अन्त सायद आपा आएर सम्झाउनु होला भनेर निन्द्रै लागेन। राति आधा रातमा आपा आयो, पोल लाएछ, आपा कराउनु थाल्यो, मेरो कम्पाउन्ड छोडिहाल है, एकदमै छोडिहाल्यो। त्यो एउटा अन्डा फुट्यो फुट्यो तेरो हाम्रो निम्ति। त्यो अघि चाहिँ के भयो भनेदेखि एक दिन बोलायो घरमा, मेरो पालो गएँ, गएको त घरभित्र स्वाटै हुले मलाई दैलोमा लामा बस्यो हो। अन्त सबै आफन्तहरू भेला भइरहेको रहेछ, गाउँ समाजहरू पनि भेला भएको रहेछ। एकजना मेरो आगो पर्ने पुलिस पनि आएको रहेछ खरसाङबाट, अलिअलि लागेको रहेछ, यति साह्रो उसले। अन्त र पनि परिवारलाई मैले सुरक्षा दिन सकेँ भनेर त्यहीँ बस्यौँ हामी। भरे बस्दा रहँदाखेरि एउटा दाजुले भन्यो, भाइ तिमीलाई साह्रै अन्याय हुन थाल्यो। के भयो भनेदेखि अफिसबाट एक दिन चिठी आयो हो, डिभिजन साहेबले चिठी पठायो। डिभिजन साहेब फेरि कठोर बुद्धिस्ट, लाब्दा कमानको, मङ्पुको लाब्दा कमानको बुद्धिस्ट, उहाँद्वारा नै लाब्तन्सरमा बुद्धिस्ट एसोसिएसन फर्म भयो अनि गुम्बा पनि निर्माण भयो है। त्यस्तो कठोर, उहाँको डेटमा पनि मैले काम गरेँ उहाँको साथमा, मलाई पुरा माया गर्थ्यो, मन पराउँथ्यो। पछिबाट म क्रिस्चियन भएको देख्दा मलाई सम्झायो, तर म मानिनँ है। उहाँले उहाँको साथबाट पनि मलाई हटायो र उहाँको अघि मेरो दुवै पक्ष, सासु ससुराबाट पनि आमा बाउबाट पनि एउटै के अरे एप्लिकेसन गरेछ, यी दुईजनाको काम चाहिँ खारिज गरिदिया जाओस्। हामीले यस्तो एग्रिमेन्टमा एउटा सही गरेका थियौँ, हाम्रो 5 वर्ष सर्भिस पिरियड भएको थिएन, यो भित्र गार्जेनको एगेन्स्टमा केही गर्छ भनेदेखि उनीहरूको काम डिसमिस गर्न सकिन्छ या फ्यामिलीमा कसैलाई बदला दिनु सकिन्छ भनेर सही गरेका थियौँ। त्यो एग्रिमेन्ट मार्फत उनीहरूले हाम्रो विषयमा दुईजनाको काम डिसमिस गरिदिने या खोज्ने योजना बनाएर डिभिजन अफिसरलाई एप्लिकेसन गरेछ है। मलाई देखायो, चन्द्र मैले तिमीलाई यत्रो सम्झाएँ, तिमी मानेनौ, हेर यो आधारमा त अब तिमी दुईजनाको काम डिसमिस हुँदैछ, के गर्छौ भनेर भने। अन्त प्रभुकै नाउँको खातिर यिनीहरूले मलाई यस्तो विरोध गरिरहेको छ, म त प्रभुलाई त छोड्दिनँ, चाहे म ढुङ्गा फुटाएर पनि मेरो जहान आमा छोरालाई पाल्छु, प्रभुलाई चाहिँ म छोड्दिनँ। घरमा सल्लाह गर्नु या भन्नु भनेर भने। मेरो घरमा जहानलाई भने त जहान छक्कै पऱ्यो। र हेर, म जस्तै दुःख गरेर भए पनि तिमीहरूलाई दुःखमा राख्दिनँ, तर होस् उनीहरूले काम डिसमिस गर्छ या खुसी दिन्छ भनेदेखि दिउँ, हामी हिमातहरू हुँदैनौँ भनेर मैले सम्झाएँ। म त स्त्री हो, जे भएको दुःख त तिमीले बेहोर्नुपर्छ, जे गर्छौ गर, म त केही पनि भन्दिनँ भनेर भने। अन्त एक दिन फेरि बोलायो। बोलाएको त त्यसरी नै सबै भेला भएको रहेछ, गाउँ समाज पार्टीको मान्छेहरू, प्रशासनकोहरू, आफन्तहरू फेरि भेला भएको रहेछ है। र पुरा धम्की दियो, म मानिनँ। अन्त लु डिभिजन साहेबले यति चाहिँ भन्यो, ठिकै छ, उसको जहानको काम चाहिँ डिसमिस गरिदिनु र चन्द्रको कामको हाफ पे चाहिँ उसको बाबुआमाले काटियोस्, बाबुआमालाई दिनु परोस्, उनीहरूको लागि जीवन गुजाराको निम्ति चाहिँ चन्द्रको हाफ पे चाहिँ उनीहरूको साथमा होस्। सबैले माने। मलाई सोध्यो, ठिकै छ, जे गर्नुहुन्छ गर्नुहोस्। अन्त मेरो हाफ पे काटिदिनु भयो, जहानको काम चाहिँ डिसमिस। अब 4 भागमा 3 भाग चाहिँ गयो, एक भागले अब घर चल्नु पर्यो। यति साह्रो दुःख आयो, हातमा सिप पनि थिएन, केही पनि जान्दा थिएन, भयङ्कर समस्या, खानुदेखि लिएर लाउनुदेखि लिएर सबैमा कटौती भयो। अन्त एकजना दाजुले मलाई भन्यो, उनी अर्कै मण्डलीमा थियो, नानी तिमीलाई साह्रै खेदो गर्यो, तिम्रो पक्षमा म खडा हुन्छु, म आफै केस लड्छु, लु केस फाइल गर्नु हुँदैन यस्तो भनेर भन्यो। त मैले पनि सोचेँ, साँच्चै नै यिनीहरूले त साह्रै अत्याचार गर्यो, कसैले मलाई सपोर्ट गर्दैछ भनेदेखि त लु भनेर मेरो बाबु पनि जमातमा बसेँ है। अन्त त्यो सल्लाहको लागि अब भोलि पर्सि गएर केस फाइल गर्नुपर्ने सल्लाहको लागि त्यो दाजुकोमा बेलुका झरेको त हाङजित काकाको घर तल थियो हो। र त्यो काकाको घरमा उहाँले चाहिँ अब एल्सदाईमा नै खडा भएको थियो। उहाँहरू पनि पहिले सेनामा थियो, तर पछिबाट एल्सदाई दार्जिलिङ पुलिस विभागमा हुनुहुन्थ्यो। उहाँले दार्जिलिङमा नै सच्चाइलाई पाए र उहाँ एउटा घराना हुनुहुन्थ्यो, उहाँको सालो घराना दुई घराना हुनुहुन्थ्यो। त सल्लाह गर्नु सबै आज म एक्लै भइरहेको बेला प्रभुमा अब खडा हुन्छु भनेर भने यति खुसी लाग्यो क्या। त्यस पश्चात जहान पनि प्रभुमा खडा भयो र दुःख त त्यतिकै छ। अन्त हामी प्रभुको निम्ति लागि पऱ्यौँ हो। अब हामीले परिवार हामी ठिक भयौँ, प्रभुको निम्ति हामीले काम गर्नुपर्छ। त्यो मेरो छिमेकीको लागि प्रार्थना गर्न थाल्यो। दाजु हुनुहुन्थ्यो, हट्टाकट्टा ड्राइभर मान्छे, दिदी हुनुहुन्थ्यो, दिदी कमजोरी बिमारी, भाइ हाम्रो लागि प्रार्थना गरिदिनुहोस् है, मेरो बिमारको लागि। हुन्छ दिदी, प्रार्थना गरिदियो। त्यसो गर्दा गर्दा त्यो दिदीहरूले पनि हामी पनि अब क्रिस्चियन हुन्छौँ भनेर वचन दियो। अन्त हामी खुसी भयौँ। र एक दिन दिदीले भन्यो, भाइ हाम्रो दार्जिलिङमा आफन्त छ, त्यहाँ भेटेर हामी आउँछौँ, उनीहरूलाई सम्झाएर त्यसपछि हामी क्रिस्चियन हुन्छौँ। अन्त हामी त खुसी भयौँ। ल दिदी, भाइ हामी नआउन्जेलसम्म हाम्रो गाई पनि हेर्नु, बाख्रा कुखुराहरू पनि हेर्नु, घर पनि हेरिदिनु। भ्याइदिए नभ्याइदिने घाँसहरू काटिदिन्थ्यो, बाख्रालाई गाईलाई कुखुराहरू हेरिदिन्थ्यो है। भरे दिदी र दाजु दार्जिलिङबाट आउनुभयो, के को है आफन्तलाई भेटेर आउने, महाकाल गाउँको धाममा गएर त बिहा गरेर सिन्दुर पोते गरेर पाएको हो, यत्रो सिन्दुर लाएर पो आएको छ दिदी त, निराश भयो क्या। तर पनि हामीले उहाँहरूप्रति रुखो व्यवहार गरेनौँ। जो पहिला माया गर्थ्यौँ त्यही माया नै हामीले जारी राख्यौँ है। हामीले मनमा उहाँहरूप्रति केही नसोचेको जस्तो प्रकारले उहाँलाई बर्ताउ गऱ्यौँ। भर्खर एक दिन दिदीले भाइ भाइ भन्दै भन्यो है, भर्खरमा हजुर छिटो आउनुहोस् भाइ छिटो गएको त के भयो भनेर दाजु लडे, गएर हेरेको त टोइलेटमा लडेछ, हाफ पर्सन प्यारालाइज भइहालेछ। रुयो दिदी, उहाँ रुयो, हामीले तपाईँहरूलाई धोका दियौँ है, दाजुको हालत यस्तो भयो, हामीलाई माफ गर भाइ, प्रार्थना गरिदिन अब दाजुको लागि हामी प्रभुमा खडा हुन्छौँ। त्यसपछि साँच्चै नै प्रभुले त्यो परिवारलाई बचाउनु भयो है, छिमेकी बाँच्यो, खुसी लाग्यो। दाजु प्यारालाइज भयो, दिदीले भन्यो भाइ अब तपाईँहरू त्यहाँबाट हाम्रो बारीमा आउनुहोस्, घर बनाउनुहोस्, सँगै बसौँ, सँगै सङ्गति गरौँ। साँच्चै नै हामी दिदीहरूको छिमेकी, अब जङ्गलबाट हामी दिदीहरूको छिमेकी भएर आयौँ। त्यसपछि हाम्रो अर्को घर टार्गेट भयो, यति कठोर उनीहरू आसेन है, आनी भएको थियो, रात दिन मात्ने झगडा गर्ने, यति साह्रो विरोधी, इसाई विरोधी है। एक दिन त खुकुरी ल्याएर आयो भने नि है, म त भागेर भए, यो चन्द्र कहाँ छ खुकुरी, घरको खम्बाहरू काटिदियो है। म त अब कि त्यस्तो कसरी सामना गर्नु, भागेँ म त। अनि उसको घरमा पर्चाहरू दिन्थ्यो विश्वासीहरू आएको बेलामा, तत्काल मेरो घरमा आएर मेरो हातमा दिन्थ्यो, यी भानिस तिमीहरूको के हो यो है, तिमीहरूको पार्टीले यहाँ मलाई दिइरहेको, त्यस्तो विरोधी। भरे त त्यो परिवारको लागि पनि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा गर्दा एक दिन त उसको जेठी छोरी बिमार भयो, प्रार्थना गरौँ ल्यायो, प्रार्थना गऱ्यौँ, जाति भयो। त्यो छोरीको कारण त्यो परिवारै प्रभु भयो। त्यहाँबाट त हामी त बढ्दै गयौँ हो, बढ्दै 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 हामी त है 20देखि 22 हुँदै गयौँ। अन्त त्यसरी काम त्यहाँ बढेर गयो, मण्डली खडा भयो है। अन्त भरे एल्सदाईबाट भन्यो सिटोङमा अपुलस भएको आफन्तहरू छ र उनीहरू पनि प्रभुमा आउनेछ, गएर।